लागि उहाँहरूले आफ्नो व्यक्तिगत तर्फबाट जुन दान दान्तव्यको व्यवस्था गर्नुभयो र यो शिलामा आफूलाई उल्लेख गराउने काम गर्नुभयो, यसको लागि चाहिँ म दाताहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट राप्ती सोनारी गाउँपालिका र यस वडा वासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगी हातहरू यसरी नै सामाजिक कामहरूमा, धार्मिक कामहरूमा चाहिँ यसरी लागि परिरहन्। जुन यहाँहरूले चाहिँ जुन सहयोग गर्नुभएको छ, यो एउटा यो समाजको लागि एउटा संस्कारको रूपमा चाहिँ अगाडि जानेछ। सबैले तपाईँहरूले गरेको सहयोगलाई अवलम्बन गर्नुहुनेछ।
मलाई लाग्छ यस धार्मिक कुरामा यहाँका भक्तजनहरूका सक्रियताका कुरा भन्नुहोस् अथवा व्यक्तित्वका कुराहरू गर्नुहोस् अथवा विभिन्न संस्थाका कुराहरू गर्नुहोस्, यी कुरा गरिरहँदा मलाई लाग्छ यस मन्दिरलाई सुहाउँदो र चाहिँ एउटा स्मार्ट मन्दिर बनाउने एउटा टिमको लिडरको हैसियतले जुगबहादुर विष्टजी लगायत उहाँका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र उहाँ जहिले पनि समाज सेवा गर्ने, जहिले पनि उहाँले हाँसिलो खुसिलो रहने उहाँको एउटा चाहिँ आफ्नो नेचर छ। त्यस कारणले मलाई लाग्छ उहाँको गुण, उहाँको सिकाइ हामी धेरैले सिक्नुपर्ने मैले चाहिँ अनुभव गरेको छु। र त्यसै गर्दा मलाई लाग्छ यो गाउँपालिकाको लगानी मात्रै नभएर विभिन्न सरोकारवालाहरूले, व्यक्तित्वजीहरूले जसरी चाहिँ यो धर्मप्रति विश्वास गरेर जुन आर्थिक भौतिक जुन जसरी लगानी गर्नुभएको छ, यसका लागि म सम्पूर्ण टिमलाई पनि, आर्थिक लगानी गर्नेलाई पनि, मैले सहयोगी दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ तपाईँ हामी सबैजनालाई थाहा छ कि जबसम्म यो धर्मलाई चाहिँ हामी पालना गर्दैनौँ, धर्मप्रति विश्वास गर्दैनौँ, एक आपसमा अराजकताका चाहिँ कुराहरू फैलिन सक्छ। त्यस कारणले मलाई लाग्छ यो हिन्दू धर्ममा अलिकति छारापन अथवा चाहिँ त्यसलाई वास्ता नगर्ने जुन चाहिँ प्रवृत्ति छ, यो आजको कार्यक्रमले मलाई लाग्छ आगामी दिनमा यो मन्दिर जसरी बनेको छ, यी मन्दिरले पनि सेवा पाओस् र चाहिँ यसलाई संरक्षण गर्ने, यहाँका चाहिँ मर्मत गर्ने हरेक कुरा चाहिँ यहाँको जुन समिति छ आगामी दिनमा पनि यस्तो कुरातिर पनि ध्यान दिनुहुनेछ भन्ने पनि भन्न चाहन्छु।